हाई साथीहरू, सबैजनालाई लासो फेबुला नमस्कार। ओ मामा मामा, यो कहाँबाट आयो अचिन्त्य हो त्यस्तो के भन्छ। ए साथीहरू, मेरो खजुर ठ्याक्क 10 दिनमा आज पखालेको है, 10 दिन भयो। ए यस्तो मिठो हुन्छ यसरी पखालेको। बिहानै यहाँको मालिकनीले पखालेको है यो खजुर। यो चाहिँ हिजो टिपेको खजुर। यसरी जालीमा यसरी गर्नुपर्छ है साथीहरू। ए कम मिठो हुन्छ यिनीहरू, भर्खर भर्खर पाकेको। यो गिलोहरू झन् कस्तो मिठो हुन्छ, स्विट हुन्छ है यत्रो। अनि अरू चाहिँ देखाउँछु तपाईँहरूलाई म। ए खजुरमा त यस्तो खल्टो खन्नुपर्छ है, यो खल्टोमा मल हाल्ने, जारामा मल हाल्नु मिल्दैन। यो छ जारा भित्र, अनि यो पोको पारेर राखेको छ जारा। अनि यो चाहिँ फेरि यसरी यसरी खल्टो खनाएर पानी हाल्ने, यहाँ मल पनि यहाँ हाल्छ यस्तो। यो चाहिँ केराको खम्बा, हाम्रो त सबै मरिसकेछ। निम लेमन, सानो लेमन, यो चाहिँ सानो लेमन। यो खजुर मैले लास्ट हो, यो कुनैको त भ्याइसक्यो, यो त भ्याइसक्यो। अब यसको चाहिँ छ है अलिअलि, तर चुरुङ्गी चुरुङ्गीहरूले खाइरहेछ कि। यसमा चाहिँ धेरै हुनुहुन्छ है साथीहरू, म हजुरहरूलाई देखाउँछु। अन्तिम हो अब त छैन, सक्यो। अनि यो चाहिँ मकै रोपेको है, मकै बारी छ यो भित्र, ठुलो मकै बारी छ। म बाटोमा हिँड्दैछु है साथीहरू। यसरी पर्खाल बनाउनु पर्छ है साथीहरू, पर्खाल बनाएर यहाँ पनि यसरी साथीहरू, यहाँ आएर यो चाहिँ भर्खर रोपेको, यो यसरी यसरी रोप्छ है साथी। यो चाहिँ घाँस, यो उखु बारी साथीहरू, हेर यो उखु बारी हो, उखु हेर उखु। अनि त्यसपछि केराको, अनि यो खजुर। यो त यतिदेखि नै रोप छिटो छिटो रोप्छ तर हुँदैन। यो चाहिँ मकै उफ्रिराख्ने मकै। ए अनि यो चाहिँ बाख्रा भेडालाई दिने घाँस, तर ठुलो छ। यो चाहिँ मकै है साथीहरू, मकै उफ्रिरहेको छ। ए यसरी बनाउँदा यो सबै खजुर है साथीहरू, खजुरको बारी है। यो चाहिँ मेवाको हो, यो मेवा फलिरहेको छ। यो गर्मी धेरै छ, ए यतिमै फल्छ है, धेरै जङ्गल गऱ्यो भने धेरै छ है साथीहरू। यो चाहिँ घाँस। अरू चाहिँ म के, ए यो चाहिँ कुहिएको के, यसरी सुकाउँथ्यो, कुहिए सबै फाल्यो कुहिएको। अरू चाहिँ के देखाउने, यो घाँस, यो घाँस हो, घाँस पनि पाल्छ है यहाँ त। यहाँ चाहिँ मैले त कोसिङ भन्छु है साथीहरू, यो चाहिँ कोसिङ छ, यो कोसिङ हो खाने। हेलो, सलाम अलैकुम।
كيف حالك؟
अल्हम्दुलिल्लाह। Then यो कोसिङ है, यो त खाने साथीहरू, यो त कोसिङ, म त कोसिङ भन्छु है तामाङ भाषाबाट। यो क्या मैले त कोसिङ भन्छु है तामाङ भाषाबाट, मलाई यो आउँदैन। यो कोसिङ रोरो भन्छ हामीले त। कम फल्छ साथीहरू, हेर्नु न। ए यति नै हो आजको साथीहरू भिडियो। मन पऱ्यो लाइक कमेन्ट। कोसिङ त पकिसक्यो, पकिसकेको छ, तर अलि काँचो काँचो छ कि। यो चाहिँ कोसिङ, उताको चाहिँ पकिसकेको छ। यो कोसिङ, यो कोसिङ एकदम भिटामिन है साथीहरू। ल सक्यो अब। अनि यो चाहिँ, यो तपाईँहरूलाई थाहा छ, हाम्रोमा पनि छ नि यो। यो पनि इम्पोर्टेन्ट आउँछ त्यो। यो हाम्रोले त के भन्छ हामीलाई, जाली जाली रोपेको है साथीहरू। ल सक्यो अब, मलाई फेरि मार्छ फेरि। यो चाहिँ पहाड, यो चाहिँ रुख, यो चाहिँ फार्मिङ छ है सबै। एभ्री फार्मिङ छ। अन्तिम मैले भिडियो बनाएको किनभने अब सक्यो के, अब त फलहरू सबै टिपिसक्यो कि। नेटले यसरी छोप्नुपर्छ कि, चरङ्गी चुरुङ्गीले खान्छ नि त। यो चाहिँ मुरेको है साथीहरू। यो सबै फार्मिङ के, सबै कृषि खेती है। यो यस्तो यस्तो पनि फल्छ है, पहेँलो र रातो पनि फल्छ यसरी। यो कोसिङ अस्ति अघि मैले भने कोसिङ, यो के भन्छ नेपाली भाषामा मलाई आउँदैन। यो चाहिँ लेमन है, यो ककाती हो यो। हो साथीहरू, धेरै गर्मी छ। यो चाहिँ लेमन, यो चाहिँ कोसिङको रुख है ठुलो। अब त धेरै गर्मी छ यार। यो पनि कोसिङको बिरुवा, यो पनि कागती हो। अरू त छैन। अब त सक्यो है साथीहरू, यति नै हो। भएपछि अरू अरू भिडियो बनाउँछु म पछि। मलाई बाहिर जान दिँदैन, त्यही भएर गाह्रो छ कि, अर्काको काम गरेको नोकरी त हो। म मकैको खेती देखाउँछु ल। मकैको बारीमा ए मकै फुलिरहेछ है साथीहरू। यो मकै र गोठ, मकै उफ्रेको फुलिरहेछ है मकै। यो हरियो सबै मकै हो, यो गोठ। यति नै आजको भिडियो। यो चाहिँ मैले रोपेको, यो एक वर्ष भयो रोपेको। यो चाहिँ आँपको रुख, एक वर्ष भयो, एक वर्ष। यो म्याङ्गोको। यति नै हो अहिले त। हो, मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला साथीहरू। बाई। फेरि हाम्रो दुध चाहिँ कम्पनीमा घिउ ए यसरी कम्पनीमा प्याक आउँछ है। घिउ यसरी हालेर यो डब्बामा बेचिन्छ है। यो डब्बा, यो चाहिँ घिउको। ए यसरी हाल्छ है, डब्बामा हालिदिन्छ। अनि यो कार्टुनको हिसाबले बेच्छ कि किलोको हिसाबले बेच्छ। यसरी कार्टुनमा राख्छ, यसरी कार्टुनमा आउँछ है साथीहरू। यहाँ पनि छ, थोरै सुकाउनु पर्छ नि। यो जाली हो, यो चाहिँ जाली है, यो नेट हो, यो चाहिँ खजुर। यसरी घाममा सुकाउनु पर्छ है 10 दिन।